सकिरहेको छैन। तर अहिले मैले तपाईहरुको अगाडि उभिएर, किनकि बुद्ध सर्किटको पनि यो केन्द्र भागमा पर्छ रामग्राम, र विश्वभरिका बुद्धिस्टहरूको निम्ति पनि बुद्धको अष्टु धातु रहेको यो ठाउँ सबैको निम्ति जिज्ञासाको, एकचोटि भेट्नै पर्ने, हेर्नै पर्ने पवित्र स्थलको रूपमा रहेको छ। र मलाई अहिले के महसुस भएको छ भने आजभन्दा झन्डै 4 वर्ष अगाडि लुम्बिनी विकाससँग सम्बन्धित बोर्डबाट पारित गरेर एउटा गुरु योजना मन्त्रालयमा प्रस्तुत भएको रहेछ। एउटा गोलाकार आकारको गुरु योजना जसबाट यसको संरक्षण, सम्वर्धन, धार्मिक पर्यटन विकासको दृष्टिकोणले र संसारभरिका बुद्धिस्टहरूलाई आकर्षित गर्ने खालको गुरु योजना प्रस्तुत भएको रहेछ। अब म त्यसलाई अगाडि बढाउँदैछु। म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, त्यसले रामग्राम नगरपालिका, नवलपरासी र यस क्षेत्रकै र नेपालकै जनताको विकास र समृद्धिमा निकै ठुलो भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। आज यो ऐतिहासिक दिनमा मलाई विशेष गर्वको महसुस के कारणले नै भएको छ भने अहिले भर्खरै यहाँ अगाडि श्रीलङ्काबाट उपहारको रूपमा आएको बुद्धको अष्टु धातुको अवशेष देखाउनु भयो मलाई। यो अविस्मरणीय र असाधारण घटना मैले ठानेको छु। यसले पनि रामग्रामको विकासको निम्ति एउटा नयाँ ऊर्जा र नयाँ एउटा प्रतिबद्धता प्राप्त भएको छ। मैले अहिले धेरै व्याख्या गर्नु छैन। देशमा हामी जे जस्तो अप्ठ्यारो स्थितिको सामना गरिरहेका छौँ आर्थिक रूपले, त्यसलाई समाधान गर्ने हिसाबले सुशासन, सामाजिक न्याय र विकास र समृद्धिलाई नयाँ गति दिने हिसाबले सरकार अगाडि बढ्दैछ। बिस्तारै त्यसमा सफलता प्राप्त हुँदै पनि गएको छ। आज बुद्ध जयन्तीको यस ऐतिहासिक अवसरमा हामी सबैले एउटा प्रतिबद्धता गरौँ। यस्ता ऐतिहासिक पावन भूमि, पवित्र भूमिलाई हामीले धार्मिक पर्यटनको विकास, आर्थिक विकासको एउटा केन्द्रको रूपमा विकास गर्ने प्रतिबद्धता गरौँ। तपाईहरु सबैसँग यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।